लमजुङ जिल्ला सामुदायिक अस्पतालको नवनिर्मित आकस्मिक सेवा भवनको शनिबार उद्घाटन गरिएको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। नवनिर्मित भवनलाई उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले स्वास्थ्य सेवा पाउनु नागरिकको नैसर्गिक अधिकार भएको, स्वास्थ्य संस्थामा पुगेपछि कर्मचारी, स्रोत साधन र व्यवस्थापनको कारण फर्किने अवस्थाको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। उचित व्यवस्थापन अभावमा प्रदेश राजधानी पोखरामा रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सेवा सुविधा प्रभावित भएको उहाँले बताउनुभयो। उहाँले गण्डकी प्रदेशमै मुटु, क्यान्सर, मृगौला, बालरोग, स्त्री रोगको उपचार गराउने खालको सुविधा सम्पन्न अस्पताल खोल्ने योजना प्रदेश सरकारको रहेको बताउनुभयो। उहाँले मनाङ र मुस्ताङ बाहेकका जिल्लामा कम्तीमा 50 शैय्याको अस्पताल र विशेषज्ञ सेवा रहने गरी योजना बनेको बताउनुभयो। बेसिसा नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल, लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापा लगायतले गुणस्तरीय सेवाका लागि अस्पताल तथा स्वास्थ्य संस्थाले आफ्नो कमी कमजोरीलाई सुधार्दै जनताको सेवामा लाग्नुपर्ने बताउनुभयो। अस्पताल सञ्चालन संस्था मानव विकास तथा सामुदायिक सेवा एचडीसीएसका कार्यकारी निर्देशक कपिल प्रसाद जैसीका अनुसार स्वास्थ्य मन्त्रालयको सहयोगमा 3 तले आकस्मिक सेवा भवन निर्माण गरिएको हो। स्वास्थ्य मन्त्रालयबाट आर्थिक वर्ष 2072-73 मा 3,27,77,000 रुपियाँ र 2073-74 मा 95,90,500 रुपियाँ गरी 4,23,67,500 रुपियाँ अनुदान प्राप्त भएको थियो। आकस्मिक सेवा भवन, सेफ्टी ट्याङ्की र तालिम भवनको मर्मत सम्भार र रङरोगनमा 2,96,40,500 रुपियाँ छुट्याइएकोमा आकस्मिक सेवा भवनको निर्माण गर्न 2,74,21,040 रुपियाँ 40 पैसा खर्च भएको उहाँले बताउनुभयो। अन्य रकम सेफ्टी ट्याङ्की, तालिम भवन मर्मतमा खर्च भएको छ। अस्पतालले 1,27,27,000 रुपियाँको मेडिकल उपकरण खरिद गरेको उहाँले बताउनुभयो।
हिमपातले पुरै सेताम्मे मनाङमा बिहिबार साँझपछि मौसम पुनः बिग्रन थालेको छ। बिहिबार बिहानदेखि दिउँसोसम्म मौसम खुलेको थियो। सडक र पदमार्गमा अत्याधिक हिउँ जमेकाले मानिसलाई हिँड्न कठिनाई परेको छ। तल्लो मनाङको धारापानी क्षेत्रसम्म बेसी सहरबाट सवारी साधन जीप तथा मोटरसाइकल चले पनि माथिल्लो भेगमा सवारी आगमन ठप्प छ। केही पर्यटक जोखिम मोलेर गन्तव्यमा हिँडेका छन्। माथिल्लो मनाङ गाउँबाट थ्रोङला पास तथा तिलिचो जान पर्यटकलाई स्थानीय प्रशासन र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्याबले रोक लगाएको छ। माथिल्लो क्षेत्र जान नसकेपछि पर्यटक फर्किन थालेका छन्। दुई सातापछि मंगलबार र बुधबार परेको हिमपातले स्थानीय जनजीवन कष्टकर छ। माथिल्लो मनाङका लघु जलविद्युत आयोजनाका इन्टेक र मुहानमा हिउँ जमेकाले विद्युत आपूर्ति बन्द रहेको छ। डाँडामा रहेका टेलिफोन टावरमा राखिएका सोलरले बदलिदो मौसममा काम नगरेपछि ब्याट्री चार्ज हुन नसक्दा मनाङ इस्याङ गाउँपालिकामा साँझ बिहानको समय मोबाइल सेवा समेत अवरुद्ध हुने गरेको छ। मनाङ इस्याङ गाउँपालिका 1 पिसाङ गाउँका छिरिङ गुरुङका अनुसार मौसम खुलेसँगै पदमार्गमा केही पर्यटक र स्थानीयको आगमन देखिएकोमा साँझ पखदेखि चहल पहल नभएको बताउनुभयो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना 1 क्याप मनाङका पर्यटन सहायक ब्रिज गुरुङका अनुसार हिउँ नपग्लिएका कारण माथिल्लो मनाङ क्षेत्रका केही लघु जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुन सकेको छैन। माथिल्लो मनाङ स्थित क्यापको इलाका कार्यालयमा साझा टेलिफोन सम्पर्क समेत हुन नसकेको उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाका अनुसार बिहिबार बिहान चामेको तापक्रम -21 डिग्री सेल्सियस थियो, दिउँसो -7 थियो। चिसोका कारण बरफ जम्नु, खानेपानी जम्नु सामान्य जस्तै भइसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार मंगलबार र बुधबार परेको हिउँ 5 भागमा 1 भाग मात्रै पग्लिएको छ।
कृषि, पर्यटन र मगर संस्कृतिमा आधारित भएर लमजुङमै पहिलो पटक होमस्टे अर्थात् घरबास कार्यक्रम सुरु भएको छ। नरुवाल मगर होमस्टेमा जाउँ, कृषि पर्यटन र मगर संस्कृतिमा रमाउँ भन्ने नाराका साथ बेसीसर नगरपालिका 2 नरुवाल पाखाथोक स्थित मगर गाउँमा होमस्टे सुरु भएको हो। होमस्टेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एक भव्य समारोहका बीच शुक्रबार उद्घाटन गर्दै होमस्टेले आय आर्जनमा सहयोग पुर्याउने बताउनुभयो। प्रदेश सरकारले गण्डकी प्रदेशभित्र 300 गाउँलाई होमस्टे बनाउने तयारी गरेको बताउँदै यसले 40,000लाई रोजगारी दिने बताउनुभयो।
होमस्टेमा जानुको लागि चाहिँ तपाईँको या त हामी ट्रेकिङ गरेर जानुपर्ने स्थितिमा बन्नु पर्यो, होइन भने 5-6 घन्टाको चाहिँ तपाईँको मूल सडकबाट चाहिँ होमस्टेमा जान 5-6 घन्टाको चाहिँ ड्राइभ गरेर कोही चाहिँ तपाईँको होमस्टेमा जाँदैन। धेरै चाहिँ कठिन छ दूर दराजको ठाउँमा होमस्टे चल्नको लागि। त्यस कारण होमस्टे चलाउनको लागि अलिअलि चाहिँ तपाईँको सडकबाट नजिक नजिकको चाहिँ त्यस्तो भर्जिन ठाउँहरू छ भने त्यस्तो ठाउँमा चाहिँ होमस्टे चल्न सक्छ। सडकबाट अलिक नजिकै छ यो, त्यस कारण यो होमस्टे चल्न सक्छ। नारायणघाटबाट, दमौलीबाट, पोखराबाट मान्छे सर आयो भने तपाईँहरूका सजिलोसँग आउन सक्छ। घले गाउँ चाहिँ तपाईँको हिजो अप्ठ्यारो थियो, आज चाहिँ चलिरहेको छ। र कतिपय लुकेको ठाउँ चाहिँ विशिष्ट प्रकारको हुनु पऱ्यो, भुजौँ जस्तो विशिष्ट प्रकारको हुनु पऱ्यो, त्यही सिक्लेस जस्तो, त्यस्तो ठाउँहरू मात्रै चाहिँ टाढा भए पनि होमस्टे चल्न सक्छ। अहिले भने धेरै जसो होमस्टेहरू चाहिँ अलिकति तपाईँको सुगम ठाउँमा या अलिकति राम्रो ठाउँमा चाहिँ हुनुपर्छ। प्रकृतिले पनि वरदान दिएकै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज जुन ढङ्गले हामी होमस्टे चलाउन खोजिरहेका छौँ, यो होमस्टेमा तपाईँले चाहिँ प्रयत्न गर्नुहोस्, संस्कृतिको संरक्षण गर्नुहोस्, प्रकृतिको लागि चाहिँ के अरे आधार गर्नुहोस्, प्रकृतिलाई नाश नगर्नु भने नि प्रकृतिको सम्मान गर्दै, संस्कृतिको संरक्षण गर्दै, आफ्नो चाहिँ तपाईँको सिपको विकास गर्दै, जाँगर चलाउँदै तपाईँहरू अगाडि बढ्नु। प्रदेश सरकार यो साल चाहिँ हामी धेरै कति सक्छौँ, 300 चाहिँ होमस्टे भएर पनि हामी करिब 30 करोड रकम छुट्याएका छौँ हामीले होमस्टेको लागि। 300 भयो भने 10 लाख पर्छ, अब 150 मात्रै दर्ता भयो भने 20 लाख पाउनुहुन्छ यसपटक चाहिँ। त्यो पनि अलि थोरै तलमाथि हुन पनि सक्छ। अहिले तपाईँको तत्कालको आवश्यकता के हो त्यसैमा खर्च गर्ने हो त्यो। त्यस कारणले गर्दाखेरि अर्को वर्ष हामी यो चाहिँ अलि राम्रोसँग चल्यो, होमस्टेलाई अलिक थप चाहिँ हामीले पूर्वाधारको लागि रकम छुट्याउनु पऱ्यो भने हामी विभिन्न ढङ्गले रकम बढाउँछौँ। त्यस कारणले हाम्रो चाहना के छ भने तपाईँले व्यापार गर्नुहोस्, पैसा कमाओस्, तपाईँको जीवन हिजोभन्दा आज अलिकति सजिलो होस्। हिजो एक वर्षमा 10,000 पनि नपाउने मान्छेले कमसेकम एक वर्षमा 1 लाख त कमसेकम मिनिमम कमाओस्।
मुख्यमन्त्री गुरुङले पर्यटन क्षेत्रलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको भन्दै 4 वर्षभित्र अर्थात् सन् 2022 भित्र 20 लाख पर्यटक भित्राउने दावी गर्नुभयो। होमस्टे व्यवस्थित रूपमा सञ्चालन गर्न सके आय आर्जन, रोजगारी र गाउँको उत्पादन गाउँमै बिक्री वितरण गर्न सहयोग पुग्ने मुख्यमन्त्री गुरुङको भनाइरहेको थियो। सदरमुकाम बेसीसरबाट 8 किलोमिटरको दूरीमा रहेको नरुवाल मगर गाउँमा 42 घरधुरी रहेकोमा 10 घरले होमस्टे सुरु गरेका छन्। कृषि र अर्गानिक उत्पादनमा जोड दिँदै आएका नरुवालवासीले होमस्टेलाई कृषि, पर्यटन र मगर कला संस्कृतिसँग जोडेर अघि बढाउने प्रयास गरिएको स्थानीय समाजसेवी मदन राणाले बताउनुभयो। गाउँमा स्वच्छ हावापानी, मौलिक मगर संस्कृति र परम्परा, अर्गानिक मगर खानाको परिकार, प्राकृतिक दृश्यावलोकन, लोकप्रिय मगर कौडा र झाम्रे नाच, मगरहरूको भेजा प्रथाको समेत अन्त्य गर्न सकिने होमस्टे व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर आले मगरले बताउनुभयो। आफ्नै गाउँमा होमस्टे सुरु भएपछि उद्घाटन कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा समेत सहभागी हुनुभएको थियो। प्रधान सेनापति थापा गाउँवासी र युवाहरूको उत्साह बढाउन कार्यक्रममा सहभागी हुनुभएको हो। कार्यक्रममा संविधान सभाका सदस्य टुका हमाल, डाक्टर भीष्मनाथ अधिकारी, चमिन्द्रमान घले, बेसीसर नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल, राइनस नगर प्रमुख सिंहबहादुर थापा, कोलासोथर गाउँपालिकाका अध्यक्ष प्रेम घले, विषय विज्ञ डाक्टर तीर्थ थापा, लमजुङ उद्योग वाणिज्य महासंघका गण्डकी प्रदेश सदस्य रामकुमार श्रेष्ठ, जिल्ला अध्यक्ष राजेश थापा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। नेपाल एकीकरणको अभियानमा सेनामा सहभागी भई तत्कालीन लमजुङ राज्य विजय पश्चात लमजुङ कालिकाको पुजारीको रूपमा आएका मगर जाति नरुवालमा बसोबास गर्दै आएको इतिहास रहेको छ।
लमजुङ जेसिसको नवौं पदस्थापना कार्यक्रम शुक्रबार सदरमुकाम बेसी सहरमा सम्पन्न भएको छ।
लमजुङ जेसिस वर्ष 2018 का अध्यक्ष जेसी अनुज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पाण्डेले युवाहरू दिनानुदिन विभिन्न विकृति विसङ्गतिहरूमा लागिरहेको बेला, मुलुकमा विभिन्न हिंसाहरू भइरहेका बेला राजनीतिक व्यक्तिहरूले समयमा नै सोच्न सकेन भने दुई तिहाईको सरकार फेल खान सक्ने बताउनुभयो। समाज परिवर्तनको मुख्य आधार युवा रहेकाले युवाले नै परिवर्तन ल्याउन सकेन भने जतिसुकै भाषण गरे तापनि मुलुक समृद्ध हुन नसक्ने बताउनुभयो। उहाँले जेसिसले युवाहरूको क्षमता विकास र नेतृत्व गरिरहेकाले समाजमा निकै महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै युवा शक्ति, सोच र ऊर्जालाई सशक्तिकरण गरेर रूपान्तरण गर्ने समेत कार्यक्रममा बताउनु भएको थियो।
हामी युवाले नै परिवर्तन गर्न सकेनौँ, हामी युवाले नै साँच्चै नै देशमा अलिकति परिवर्तन ल्याउन सकेनौँ भने मुलुक परिवर्तन हामी जतिसुकै भाषण गरे, जतिसुकै जे गरे पनि हामीले त्यो परिवर्तनको आशा हामीले ल्याउन सक्दैनौँ जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ यो जेसिसले चाहिँ यी जुन समाजमा रहेको विकृति विसङ्गतिलाई हटाउने काममा चाहिँ यो संस्थाले गर्नेछ जस्तो मलाई लाग्छ। युवाको सही नेतृत्व, जुन विकृति, जुन त्यो टिन एजमा बिग्रिने युवाहरूलाई यो ट्र्याकमा ल्याउने काम चाहिँ तपाईँहरूले गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो बिग्रिने समयलाई ठ्याक्कै तपाईँहरूले समात्न सक्नुभयो भने त्यसले एउटा समाजमा नयाँ गति दिन सक्छ जस्तो मलाई लाग्छ।
लमजुङ जेसिसका पूर्व अध्यक्ष लालुमाया गुरुङले स्वागत गर्नुभएको कार्यक्रममा देवेन्द्र गुरुङले जेसिसको मिसन र भिजन वाचन गर्नुभएको थियो। मातृशाखा व्यासनगर जेसिसका निवर्तमान अध्यक्ष तथा लमजुङ जेसिसका पूर्व अध्यक्षहरूले वर्ष 2018 का अध्यक्ष अनुज अधिकारीको गलामा रहेको चेन झिकेर वर्ष 2019 का अध्यक्ष पायल शर्माको गलामा लगाइदिएर पद हस्तान्तरण गरिएको थियो। चेन हस्तान्तरण पश्चात वर्ष 2018 का अध्यक्ष अनुज अधिकारीले वर्ष 2019 का अध्यक्ष पायल शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। अध्यक्ष पदभार ग्रहण गरिसकेपछि आफ्ना बोर्ड अन्य पदाधिकारीहरूले शपथ ग्रहण गराउनु भएको थियो। वर्ष 2019 का अध्यक्ष पायल शर्माले पदभार ग्रहण पश्चात आफ्नो स्वीकारोक्ति मन्तव्य राख्नु भएको थियो। स्वीकारोक्ति मन्तव्य राख्दै अध्यक्ष शर्माले आफूले वर्षभरि गर्ने कार्यक्रमको कार्यपत्र प्रस्तुत गर्दै यो वर्ष उत्कृष्ट वर्ष बनाउने उद्घोष गर्नुभयो। कार्यक्रममा नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष रमेश चन्द्र भूषाल, उपाध्यक्ष गोकुल सापकोटा, बेसी नगरपालिकाका प्रमुख लक्ष्मी अधिकारी, मर्सङ्दी गाउँपालिकाका उपप्रमुख होमबहादुर विक, नेपाली काङ्ग्रेसका जिल्ला सभापति भेषबहादुर पौडेल, प्रमुख जिल्ला अधिकारी झम्कना ढकाल, शुक्ला गण्डकी शाखाका अध्यक्ष मनिष श्रेष्ठ, पोखरा लेडी जेसिसका अध्यक्ष सपना गिरी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन वर्ष 2018 का महासचिव विकास श्रेष्ठले र 19 का महासचिव दिपेश अधिकारीले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन लमजुङ जेसिसका पूर्व अध्यक्ष राजु अर्यालले गर्नुभएको थियो।